नेपाली सेनाले पछिल्लो समय विकास निर्माणमा चासो देखाउन थालेको छ। ठेकेदार कम्पनीहरूले समयमै आयोजना सम्पन्न नगरेर लागत बढिरहेकै बेला पछिल्लो समय नेपाली सेनाले जिम्मा लिएका आयोजनाहरू समयमै सम्पन्न भएको भन्दै महत्त्वपूर्ण आयोजनाहरू सेनाले नै पाउने गरेको छ। आर्थिक वर्ष 2075-76मा सरकारले विनियोजन गरेको 58 अर्ब 65 करोड 5 लाख बजेटका आधारमा कर्णाली कोरिडोर, जाजरकोट दुनाई सडक, बुढी गण्डकी कोरिडोर, आरुघाट लार्के भन्ज्याङ र काठमाडौँ तराई द्रुत मार्ग गरी 5वटा राष्ट्रिय गौरवको आयोजना निर्माणको जिम्मा नेपाली सेनाले लिएको छ।
ठिक भन्नुपर्दाखेरि हामीले चाहिँ जम्मा 5वटा फास्ट ट्र्याकको चाहिँ सहित गर्दाखेरि 5वटा प्रोजेक्टमा चाहिँ हामी काम गरिरहेछौँ होइन। एउटा कर्णाली कोरिडोर भयो, त्यसपछि कालीगण्डकी कोरिडोर भयो, अनि यो गोर्खा उसको फास्ट ट्र्याकको तराई फास्ट ट्र्याकको सहित गर्दाखेरि चाहिँ 5वटा प्रोजेक्टहरू छ। हामी त्यसमा चाहिँ फुल फ्लेजमा लागिरहेछौँ। अब रेगुलरली बजेट प्राप्त भए अनुसार चाहिँ हामीले कामहरू गरिरहेछौँ।
नेपाली सेनाले लक्ष्य अनुसार जाजरकोट दुनाई सडकको 117.77 किलोमिटर सडकको ट्र्याक र स्तर उन्नतिको काम सम्पन्न भएको जनाएको छ। त्यसैगरी कालीगण्डकी कोरिडोरको 80 किलोमिटर अन्तर्गत 21 किलोमिटर सडकको स्तर उन्नतिसहित 52 किलोमिटर निर्माण सम्पन्न भएको छ। गोर्खाको आरुघाट लार्के भन्ज्याङ 180 मध्ये हावा डाँडाबाट खोर्लाबेसीसम्म 21.5 किलोमिटर ट्र्याक निर्माण र माछा खोलामा बेले ब्रिज स्थापना भइसकेको छ। यसैगरी मैलुङ स्याप्रोबेसी र दुनै डोल्पा सडक सम्पन्न गरी गत मङ्सिर 4 गते सडक विभागलाई हस्तान्तरण गरेको सेनाले जनाएको छ।
75-76को लक्ष्य चाहिँ के थियो भन्दाखेरि 9.2 को किलोमिटरको ट्र्याक निर्माण गर्ने अनि माछा खोलामा चाहिँ एउटा 9 किलोमिटरमा पर्छ एउटा चाहिँ बेली ब्रिज इस्टाब्लिस गर्ने थियो र अनि सल्लेरीमा चाहिँ 26 किलोमिटरको डिस्टेन्समा चाहिँ एउटा क्याम्प इस्टाब्लिस गर्ने थियो। हामीलाई यसमा टोटल यो वर्ष चाहिँ बजेट आएको 21.5 करोड हो। अब अनि हामीले अहिलेसम्मको प्रगति हेर्दाखेरि चाहिँ हामीले 3टा ठाउँमा चाहिँ क्याम्प इस्टाब्लिस गरिसकेका छौँ।
काठमाडौँ तराई फास्ट ट्र्याकका लागि प्राप्त 15 अर्ब 29 करोड 72 लाख मध्ये केही आधुनिक र प्रविधियुक्त 87वटा पुल र 4वटा सुरुङ मार्ग निर्माणको काम यसै आर्थिक वर्षमा सुरु गर्न नसक्ने भनी 9 अर्ब 43 करोड 91 लाख रुपियाँ पुनः नेपाल सरकारलाई फिर्ता गरेको नेपाली सेनाले जनाएको छ। क्यामेरामा प्रमन डङ्गोलका साथ आनन्द गुरुङ, काठमाडौँ।